चालु आर्थिक वर्षमा स्वास्थ्यले 56 अर्ब 41 करोड 97 लाख बजेट पाएको थियो। हालसम्म पुँजीगततर्फ जम्मा 32% मात्र खर्च भएको छ। नयाँ बजेटमा स्वास्थ्यका लागि 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटमा देशका सबै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्नेलाई प्राथमिकता दिएको छ। त्यसको लागि 6 अर्ब छुट्याइएको छ।
सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने गरी कार्यक्रम तय गरिएको छ। स्वास्थ्य बिमाले समेट्ने आधारभूत उपचार सबै स्थानीय तहका स्वास्थ्य केन्द्रबाट उपलब्ध गराइनेछ। बिमितहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि न्यूनतम गुणस्तर मानक निर्धारण गरिनेछ। मुलुकका सबै जिल्लामा स्वास्थ्य बिमा योजना सञ्चालन गर्न रु 6 अर्ब विनियोजन गरेको छु।
गत वर्ष पनि स्वास्थ्य बिमालाई बजेटमा प्राथमिकता दिएको थियो। गत वर्ष बजेट भाषण हुँदा देशका 36 जिल्लामा बिमा कार्यक्रम लागू भएको थियो। तर एक वर्षमा 5 जिल्ला मात्र बढेर हाल 41 जिल्लामा मात्र स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको छ। त्यस्तै मातृ स्वास्थ्य तथा बाल स्वास्थ्यलाई 56 अर्ब बजेट छुट्याइएको छ। यस्तै विपन्न नागरिक र 8 जटिल रोगका लागि अनुदानमा वृद्धि गरी 2 अर्ब 20 करोड पुर्याइएको छ।
भक्तपुरको दुवाकोटमा वीर अस्पतालको सेवा विस्तारका लागि आगामी आर्थिक वर्षमा विस्तृत अध्ययन सम्पन्न गरी आधुनिक भवनको निर्माण कार्य अघि बढाउन रु 40 करोड विनियोजन गरेको छु।
गर्भवती जाँच र सुत्केरी भत्ताको लागि 2 अर्ब 20 करोड बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षमा सुत्केरीलाई यातायात खर्च दोब्बर दिने कार्यक्रम आएको थियो। तर सरकारले दोब्बर खर्चका लागि बजेट उपलब्ध नगराउँदा कार्यक्रम नै प्रभावित हुन पुगेको थियो। त्यस्तै स्तन क्यान्सर रोग परीक्षण र पाठेघर क्यान्सर विरुद्ध खोपका लागि बजेट विनियोजन भएको छ। स्वास्थ्यमा बजेट, महिला स्वास्थ्य स्वयंसेविकालाई 3000 यातायात खर्च, क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रण कार्यक्रमका लागि 1 अर्ब 82 करोड, सबै स्थानीय तहमा न्यूनतम एक चिकित्सकको व्यवस्था गर्न बजेट विनियोजन, अस्पतालहरूको भवन निर्माण गर्न रु 5 अर्ब 56 करोड, स्थानीय तहमा 15 शैय्याको अस्पताल निर्माण गर्न रु 1 अर्ब 26 करोड विनियोजन। प्रदेश 2 को राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न 40 करोड विनियोजन। वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको विशिष्टीकृत केन्द्र बनाउन 40 करोड विनियोजन। यस्तै सिकलसेल, मधुमेह, क्यान्सर, उच्च रक्तचाप रोग नियन्त्रण उपचारमा बजेट र आयुर्वेदिक, होमियोप्याथिक, प्राकृतिक चिकित्सालाई समेत बजेटले समेटेको छ। क्यामेरामा श्यामहरि पुडासैनी र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।